आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर न्यौपाने। टिभी टुडे टेलिभिजनको यो निर्वाचन महासङ्ग्रामको यो श्रृङ्खलामा हामी पछिल्लो मत परिणामका बारेमा चर्चा परिचर्चा विश्लेषण अनि व्याख्या विमर्श गर्दै यसको निष्कर्ष निकाल्ने कोसिस गरिरहेका छौँ। दर्शकवृन्द, देशमा एउटा नयाँ राजनीतिक तरङ्ग पैदा भएको छ। फागुन 21मा जनताले जाहेर गरेको अभिमतले पुराना अर्थात् प्रमुख भनेका दलहरू किनाराकृत भएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता नयाँ शक्तिहरू जबरजस्त उदय भएका मात्रै होइन दर्शकवृन्द, करिब दुई तिहाई बहुमतका साथ सत्ताको बागडोर सम्हाल्ने हैसियतसम्म पुग्दैछन्। सम्भवतः चैतको केही दिनको आसपासमा सरकार गठनका प्रक्रियाहरू हुन सक्ने सम्भावनाका बीचमा रहिरहेको बेलामा हामीले आज अबको सरकारको खास खास कामहरू के के हुन्, मुख्य एजेन्डाहरू के हुन्, यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना चुनावी बाचापत्रमा लिपिबद्ध गरेका, घोषणा गरेका ती शब्दहरू चाहिँ अबका नीति र कार्यक्रम हुन् या परिष्कृत ढङ्गले अझ केही कुराहरू चाहिँ थप्दै समग्र राष्ट्रको जे जे समस्याहरू छ र संविधानमा भएका त्रुटिहरूलाई सच्याएर अघि जान सकियो भने मूलभूत रूपमा जनताले खोजेको डेलिभरीको जुन कुरा छ, प्रणालीको विकास गर्ने कुरा छ, संविधानको कार्यान्वयन गर्ने कुरा छ भने समग्र मुलुकको आर्थिक रूपान्तरण गरेर 62 लाख गरिबहरूलाई चाहिँ उकास्ने कुरा सम्मका विषयवस्तु अबका सरकारको जिम्मेवारी र दायित्व रहेको पेरिफेरीमा रहेर हामी संवाद गर्दैछौँ डाक्टर ज्ञान बस्नेतसँग। स्वागत छ डाक्टर साहब।
हस्, नमस्कार, thank you so much.
जस्तै मैले अघि पृष्ठभूमिमा केही कुराहरू चाहिँ उल्लेख गरेँ र यही उल्लेख गरेका पृष्ठभूमिका यी शब्द र यी शब्दका भावहरूले नै अपेक्षा गरेको, अभिव्यक्त गरेको नै हो अब जनताको अपेक्षा। त्यसो भए साँच्चै अब 35-36 वर्षसम्म देश बनेन भनेर जो एक ढङ्गको प्रश्न उठिरहेको बेलामा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाईको बहुमत लगभग पाउने स्थिति छ। यसको प्रारम्भिक बिन्दु अबको बालेन सरकारले कहाँदेखि गर्नुपर्छ, खास खास के के मुद्दाहरू चाहिँ लिएर साँच्चै one day by one day चाहिँ काम गर्नुपर्छ, क्यालेन्डर अनुसारै काम गर्नुपर्छ, गफ होइन, अब कामको रथ चलाउनुपर्छ।
अब जनताले परिवर्तन खोज्यो, अहिलेको मतको चाहिँ अब जुन परिणाम छ अब त्यसको चाहिँ अब म्यासेज पनि त्यही हो।
हजुर हजुर,
35 वर्षदेखि अब शासन गर्ने शासकहरूले, पुराना दलहरू भनौँ न होइन, उहाँहरूले चाहिँ अब डेलिभरी गर्न सक्नु भएन, अन्याय बाहेक केही गर्नु भएन। यो एउटा यो राष्ट्रलाई नै एउटा पेवा जस्तो बनाउनु भयो, एउटा वीरता जस्तो बनाउनु भयो। अब सारा कुराहरू त्यो किसिमको भएर नै यो अवस्था आएको होइन।
भनेपछि लोकतन्त्रमा नेतातन्त्र हाबी भयो
अहिले नेतातन्त्र पनि र अब यो त्यो हद यति यो हदसम्म मुलुक बिग्रियो होइन, सुशासनको हिसाबमा, कानुनको शासनको हिसाबमा, डेलिभरीको हिसाबमा, रोजीरोटीको लागि समेत
कुरा छ, उत्पादनका कुरा छ, रोजीरोटीका कुरा छ,
होइन, रोजीरोटीको लागि समेत अब 50 डिग्रीको चाहिँ उमा खाडीमा गएर चाहिँ जानुपर्ने अवस्था अगाडि त्यो अब त्यो त एकदमै भयानक अवस्था हो नि त।
जानुपर्ने भयो, सिंहदरबारको अगाडि आत्मदाह गर्नुपर्ने, जल्न पर्ने भयो,
द्वन्द्वहीनताले त्यत्तिकै अब प्रश्रय पायो।
प्रश्रय पायो,
आफ्नो भनेपछि कहिल्यै कारवाही नहुने, भ्रष्टाचार हेर्नुहोस् तलदेखि माथिसम्म मौलाको कुराहरूदेखि लिएर सबै यो सम्पूर्ण कुरा र यो निर्वाचनको म्यान्डेट भनेको पुरानोहरू डेलिभरी गर्नु चाहिँ असफल भयो।
पुरै जरादेखि टुप्पोसम्म नै असक्षम भए, नालायक भए, अयोग्य भए, अब योग्य हुनुहोस्,
तपाईँहरू अब बाहिर जानुहोस्, बाहिर बस्दिनुहोस्, तपाईँहरूले राष्ट्र भूगोल यो सभ्यतालाई थेग्न पनि सक्न दिनुपर्ने कुरा अब केही पनि बाँकी छैन।
बाहिर बस्नुहोस्, थेग्नै सक्नुहुन्न, दिन सक्नुहुन्न,
तपाईँहरू अब आरामसँगले सम्मानजनक घरमा बस्नुहोस्, तपाईँहरूको चाहिँ अब पुरा भयो, तपाईँहरूको युग सकियो होइन।
सकियो।
दल यसो छ, दल त कहिले पुरानो हुँदैन, भोलि उठेर आउन सक्छ, जीवन्त हुन्छ, भोलि विभिन्न कुराहरू हुन्छ, यो विश्वको उदाहरणले पनि देखाउँछ।
अब चाहिँ हुँदैन, पार्टी भने त जीवन्त हुन्छ, हो हो,
तर व्यक्ति होइन, व्यक्ति पात्र नेता नेतृत्व 12 चोटिसम्म सांसद भएका पनि मेरो एरियामा हुनुहुन्छ, सांसद मन्त्री भएको छ।
पात्र मान्छे 19-20 पटक चाहिँ मन्त्री नै भएका मान्छेहरू
35 वर्षमा 30 चोटि गभर्मेन्ट परिवर्तन बनाउने अवस्था आयो भनिसकेपछि अब यो लोकतन्त्रको संस्थागत हामीले गऱ्यौँ कि गरेनौँ, लोकतन्त्र के हो भन्ने कुरा हामी
आयो, गरेको कि गरेनौँ? हामीले त प्रधानमन्त्री उत्पादन बाहेक केही पनि गरेनौँ, मन्त्री उत्पादन बाहेक केही गरेनौँ।
46 सालदेखि अहिलेसम्म यो हामीले चाहिँ एउटा महत्त्वपूर्ण समय गुमायौँ कि
म प्रधानमन्त्री मात्रै कोरल्ने काम भयो,
प्रधानमन्त्री नेता जन्मियो, त्यहाँ ठुलो गरिब र धनी बिचको चाहिँ अब ठुलो खाडल चाहिँ अब तयार भयो, सारा कुराहरू छन्।
हुने झन्। हजुर
र यो म्यान्डेट भनेको चाहिँ यो छुट्टै खालको एउटा शान्तिपूर्ण यो ब्यालेट विद्रोह हो, जनविद्रोह समेत यो चाहिँ अर्को खालको होइन।
हो। भनेपछि सर यो जस्तै भदौ 23को युवा विद्रोहलाई चाहिँ फागुन 21ले अनुमोदन गरिदिएको हो भनेर हामी तर्क गऱ्यौँ भने यो कति उपयुक्त हुन्छ?
अब यो त अब यो परिवर्तन त हामीले 10 वर्षदेखि हामीले बोल्दै आएको छौँ।
हजुर
ल है तपाईँहरू सुध्रिनु पऱ्यो भनेर अलिकति डेलिभरी दिनुहोस्। हामीले श्रीलङ्काको उदाहरण दियौँ, बङ्गलादेशको उदाहरण दियौँ होइन, विश्व परिवेश, विश्व राजनीतिको हिजोको इतिहासको घटनाक्रमको हामीले एक्जाम्पल दियौँ। सबै कुराहरू हामीलाई कहिल्यै सुनिएन। हामी जस्तो स्वतन्त्र रूपमा विश्लेषकहरूलाई त राज्य सत्ताले हामीलाई दुश्मन नम्बर 1 घोषणा गर्यो।
हजुर भनेर प्रश्न गरेपछि
यो त हाम्रो विपक्षी रहेछ, दुश्मन रहेछ, यसलाई ठिक गर्नुपर्छ।
विपक्षी हो, सत्ताधारीहरू प्रशंसामा रमाइराखे,
कार्यकर्ता त्यस्तै निस्के, स्कुलिङ पनि त्यस्तै थियो।
त्यस्तै भयो,
भनेपछि अहिले त के भन्दाखेरि ती कार्यकर्ताले पनि अहिले मत बदल्यो होइन।
बदली आज।
यो अब यो विद्रोह भनेको, यो अहिलेको म्यान्डेट भनेको पार्टीभित्रको कार्यकर्ताले कार्यकर्ताको चाहिँ दलभित्रको विद्रोह समेत हो, त्यसरी बुझ्नु पर्यो।
हजुर हो। भनेपछि यो त यो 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 ब्यालेट विद्रोह चाहिँ पार्टीका कार्यकर्ताले पनि तिमीहरू ना
पार्टीका कार्यकर्ताहरूको चाहिँ पार्टीभित्र होइन, पार्टी यसो पार्टीभित्रको यो विद्रोह समेत हो भोटको।
हो भनेपछि।
किनकि हामीले हेऱ्यौँ त, तपाईँहरू अब पत्रकारहरूको चाहिँ विभिन्न इन्टरभ्यू, सडकमा गएको मान्छेहरूको इन्टरभ्यू हामीले हेर्दाखेरि म त कङ्ग्रेस हुँ, जन्मन्तै कङ्ग्रेस, म त जन्मन्तै अब 7 वर्ष म त जन्मन्तै कङ्ग्रेस हुँ, जन्मन्तै एमाले हुँ, तर भोट चाहिँ अहिले घन्टीमा।
हजुर हजुर डेमोक्रेसीलाई विश्वास गर्नुहुन्छ, डेमोक्रेट घन्टीमा भन्ने
यो खालको प्रश्नमा त एउटा विद्रोह थियो। भनेपछि भदौ 23 र 24मा त्यत्रो ठुलो घटना भयो, मान्छे मारियो, 2/3को चाहिँ सरकार झन्डै त्यो सरकार गठबन्धनको सरकार, प्रधानमन्त्री कार्यकारी प्रमुखले हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आउँदाखेरि पनि उहाँहरू चेत्नु भएन।
पनि भएन।
खोइ चेतेको खोइ
महाभारतको दुर्योधन जस्तै युद्ध हारिसक्यो कि कडा कडा।
होइन, दुर्योधन भन्दा पनि कडा, दुर्योधन भन्दा पनि कडा। दुर्योधन त अहिले हेर्दैछु कि दुर्योधन त धार्मिक रूपमा त बडो धर्मभिरु हुँदो रहेछ।
हजुर
यो महाभारत अलिकति मैले नि पढेँ यो विधामा अलिक होइन हेरेँ कि दुर्योधनको एउटा घमण्ड र आफ्नो अडान नछाड्ने एउटा कुरा, तर होइन उहाँ त बडो चाहिँ धर्मभिरु मान्छे।
हजुर थियो, तर त्योभन्दा पनि ज्यादा। हजुर
अब यिनीहरू त यस्तो निस्क्यो कि अब यो मुलुकलाई, पार्टीलाई, यो पार्टी त मेरो वीरता हो।
वृत्ता हो।
नेता अब खड्ग प्रसाद ओली देउबादेखि लिएर जति पनि 15-20 जना नेताहरू हुनुहुन्छ, उहाँहरू सबै अहिले बढारिनु भयो, विदाई हुनुभयो।
हजुर
कस्तो दुखान्त विदाई हेर्नुहोस् त, सम्मान ससम्मान चाहिँ विदाई हुनुपर्ने व्यक्तित्व हो नि।
शर्मनाक हार बेहोर्न पर्यो।
केही न केही होइन, केही न केही योगदान त थियो नि त उहाँहरूको राष्ट्र निर्माण छ नि,
यो व्यवस्था ल्याउने कुरा थियो, गणतन्त्र ल्याउने कुरा थियो,
ल्याउने कुरा छ नि त। भनेपछि त्यो लेभलको मान्छेहरूलाई अहिले हामीले अब यसरी चाहिँ अब विदाई गर्नु पर्ने जुन खालको परिस्थिति सिर्जना भयो त्यो त हामीले गरेको होइन, त्यो त उहाँहरूको त्यो कर्मको फल हो, कर्मको फल, कर्मको फल हो।
क्रियाकलापले कर्मको फल हो।
उहाँहरूले जुन खालको कर्म गर्नुभयो सुध्रिने पनि मौका थियो। फेरि भदौको त्यो घटना पछाडि लौ हाम्रो
तपाईँ 79को निर्वाचनमै लगभग सङ्केतहरू आइसकेका थिए नि सर, होइन?
होइन त्यो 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 पुरै थियो नि। अहिले यसो 5-7 वर्षदेखि यता त्यो खालको सङ्घ चेन्ज हुनुपर्छ है।
तर पनि हजुर
विश्व राजनीति चेन्ज भएको छ, भू राजनीति चेन्ज भएको छ, जनताको सेन्टिमेन्ट चेन्ज हुँदै गएको छ। 60 देखि 80 लाखभन्दा बेसी मान्छे चाहिँ विदेशमा चाहिँ भातको लागि जानुपर्ने अवस्था छ। हाम्रो गाउँघरको कृषि खेतीपाती सबै बाँझो भएर जङ्गल उम्रेको अवस्था छ भनिसकेपछि कृषि क्रान्ति खोइ त्यो 60 लाख मान्छे एकैचोटि फर्किनु पर्ने अवस्था आयो भने कसरी थाम्ने?
के हुन्छ?
अहिले अरबमा त्यो भइरहेछ नि, हामी हो त सङ्घारमा पुग्यौँ नि।
हो हो
यो कुरा त हामीले, म आफैले पनि 6-7 वर्षदेखि बोल्दै आएको। त्यसको लागि राष्ट्रसँग ब्याकअप के छ? अहिले 20 लाख मान्छे त युद्धको चपेटामा परेको छ हाम्रो दाजुभाइ दिदीबहिनी होइन, उनीहरू तुरुन्तै भोलि नै फर्केर आउने हो भने अवस्था के?
हजुर हो, फर्क्यो भने हुन्छ कि?
त्यो हामीले त्यो कुरा मैले 7 वर्ष अगाडिदेखि नै बोलेको। हेर्नुहोस् है,
भनेपछि डाक्टर साहब, जस्तो अघि पनि मैले सुरुवातमा कुरा गरेँ, अब यो जुन खालको चाहिँ समस्याहरू छ नि, हामी त तपाईँ हामीले यसका बारेमा धेरै चाहिँ बहस गऱ्यौँ, वकालत गर्दै आयौँ। समस्या छ है, समस्या है भन्दा पनि नेताले सुनेन, कार्यकर्ताको प्रशंसा बाहेक र भक्तिगान र आरती बाहेक उनीहरूले केही पनि देखेनन् र स्थिति यो बन्यो। भदौ 23मा त्यो भयो, अहिले 21मा आउँदाखेरि यस्तो भयो। भनेपछि अब जनताको अपेक्षा ठुलो छ र अब बालेन चाहिँ प्रधानमन्त्री हुने लगभग पक्का पक्की भइसकेपछि बालेनले के के कुरामा चाहिँ फायर गर्नुपर्छ?
अब यसो छ, मैले हिजो पनि बोलेँ, कतै लेखेको छ होइन, यो एउटा जनविद्रोह नै हो।
हजुर हजुर
अब दुई तिहाईको दम्बमा कसैले पनि मातिनु पनि हुँदैन, आत्तिनु पनि हुँदैन। यो त अझ मैले के लेखेको छ भने त्यसमा यस दुई तिहाई भने होइन, दुई तिहाई भनेको त दुई तिहाईको अर्थ त अझ ठुलो जिम्मेवारी हो, अझ ठुलो जिम्मेवारी बोध हो।
अब दुई तिहाईको जुरो बोकेर साथ दिने काम चाहिँ नगर्दा हुन्छ।
जनताले चाहिँ विश्वास गरेको अवस्था हो। त्यो विश्वासलाई माथि चढाउँदै लाने कि अथवा चाहिँ पुरानै उमा हिँड्ने। 35 वर्षदेखि जुन गल्ती गरेका छ हाम्रा अहिले अब पुरानै के हो भन्ने कुरा उहाँहरूले आत्मसमीक्षा गरेर पुरानोबाट सिकेर हिजोको चाहिँ 35 वर्षको त्यो कहाँ हामी असफल भयौँ, कारण के थियो, कसरी फेल भयौँ त, कारण के हो, यसको रुट कजेसहरू चाहिँ अलिकति अध्ययन गरेर पत्ता लगाएर अब उहाँहरूले फरक बाटो लिनुपर्छ, फरक धार समात्नुपर्छ, फरक तरिकाले अगाडि बढ्नुपर्छ, सोचमा समेत फरक ल्याउनु पर्यो।
गल्तीको गन्तव्य कि अब नयाँ शक्तिको गन्तव्य जाने? हजुर हजुर,
र सबै अब चुनौतीपूर्ण छ आउँदो दिनहरू, किनकि सम्भावना त यो त एकदम ठुलो, यो ठुलो अपर्च्युनिटी हो, यो अपर्च्युनिटीको खानी हो यो।
सम्भावना पनि त्यत्तिकै छ, अपर्च्युनिटी हो, चुनौतीको पहाड पनि त्यत्तिकै छन्
त्यो तर चुनौती त्यसलाई चिर्ने कसरी त, स्टेप बाई स्टेपमा जानु पर्यो।
भन्ने
राइट टु फुड, हाउसिङ, शिक्षा, स्वास्थ्य जस्ता कुराहरू भनेको ओभरनाइट हुने कुरा होइन, त्यो खालको पोलिसीहरू बन्नु पर्यो, काम गर्दै जानु पर्यो।
होइन।
तत्कालीन गर्ने कामहरू विभिन्न 10-12 वटा बुँदामा उहाँहरूले बाचा पत्रहरू चाहिँ बाँडेको छ, चुनावी घोषणा पत्र, बाचा पत्र अथवा करार पत्र भनेको छ जनतासँग।
हजुर हजुर,
अब त्यो करार पत्र नेपाली जनताले गोजी गोजीमै बोकेका छन्, मैले पनि गोजीमा हालेका छु। हामी डेली त्यसलाई चेक गर्छौँ, एकचोटि टिक लाउँछौँ, ठिक बेठिक छुट्याउँछौँ। जनता पहिला जस्तो छैन अहिले।
अहिले त जनताले हरेक सेकेन्ड सेकेन्डमा प्रश्न गर्नेवाला छ,
अहिले जनता इन्फर्मेसन छ नि त हामीसँग, प्रत्येकसम्म अब मोबाइलमा चेतना ज्ञान छ, विश्व एउटा गाउँ जस्तो भएको छ, एउटा भिलेज जस्तो भएको छ।
सूचना छ, ज्ञान पनि छ, चेतना पनि छ। हजुर
त्यस अर्थमा चाहिँ के छ भने कहाँ के भइरहेछ त भन्ने कुरा हामीलाई थाहा छ। त्यसो हुँदा अहिलेको यो म्यान्डेट पनि हो त एउटा चेतनाको कारण पनि एउटा हो, सूचनाको कारण पनि हो।
हजुर, हो
पुरानोहरूको गद्दारी हामीले थाहा पायौँ, त्यो थाहा पाएको कारणले त्यो भएको हो नि त।
हो,
35 वर्षदेखि त्यो साथीहरूले त हामीलाई त गुमराह पो ठगेको पो रहेछ। त्यो कुरा सर्वसाधारण जनताले पनि थाहा पायो, न्युट्रल जनताले पनि थाहा पायो, आफ्नै कार्यकर्ताले पनि थाहा पायो।
थाहा पायो, ताले पनि थाहा पाए।
आफ्नै कार्यकर्ता जो चाहिँ अब 10 वर्षदेखि टसमस नहुने होइन, त्यो कार्यकर्ताले पनि थाहा पाइसकेपछि ल यो त नहुने रहेछ, आउँदो पुस्ताको कुरा पनि रहेछ है यो त,
मन होइन मत चाहिँ बदलौँ,
मत बदलौँ, यो त आफ्नो सन्तानको कुरा रहेछ।
भविष्यको कुरा छ,
जस पार्टीको चाहिँ अब खुङ्खार कार्यकर्ता हुन्छ नि एकदम कटिबद्ध, उसले पनि सोचेको ल हुने रहेछ, यो त मेरो मात्रै जीवन छैन, मेरो छोरीको छ, छोराको छ, त्योभन्दा पछाडि राष्ट्र अब देशको भविष्यको आउँदो पुस्ताको कुरा छ, राष्ट्रको पनि आफ्नै भविष्य हुन्छ, राष्ट्रको पनि आफ्नै चाहिँ मार्गचित्र हुन्छ, राष्ट्रको आफ्नै के हुन्छ, राशि हुन्छ, राष्ट्रको भाग्यरेखा हुन्छ भनिन्छ नि।
देशकै भविष्यको कुरा छ। हजुर, राष्ट्रिय हो,
भनेपछि त्यो भाग्यरेखा बनाउने काम चाहिँ हाम्रो रहेछ है, यसो पो रहेछ त, हामी तिनीहरूले हामीले गुमराहमा राखेको दास बनाएको रहेछ भनेर चाहिँ उनीहरूले त्यो कुरा पनि बुझ्नुभयो। त्यसो हुँदाखेरि अब यो अहिलेको प्रयोग भनेको त्यो र चुनौतीपूर्ण छ। सुरु गर्ने भनेको सुशासनको कुरा सबैभन्दा पहिला। सुशासन हामी ठुला ठुला मोनोरेल पानी जहाज र चाहिँ यो कुराहरू हामी चाहँदैनौँ, त्यो हुँदैन, त्यो होइन।
चाहिँदैन। हाम्रो रेल होइन, हाम्रो चिल्ला सडक भए हुन्छ
यसो छ, लङ टर्ममा त्यो पनि अत्यन्तै एउटा सपना, नेतृत्वले सपना देखाउनु पनि राम्रै कुरो, त्यो त पछि 20 वर्षको प्लान हो, त्यो एउटा बिलियन पिरियडमा त्यो राख्नुपर्छ हामीले।
होला, देख्ने कुरा एउटा हो,
तर अहिले गर्ने चाहिँ होइन, बाँच्नको लागि सबैभन्दा पहिलो कुरा शिक्षाको कुरा, स्वास्थ्यको कुरा, अनि सुरक्षाको कुरा।
तर तत्कालको कुरा के हो? सुरक्षाको कुरा भयो।
सानो एउटा कुरा उदाहरणको लागि के भन्दाखेरि बिजुलीको बिल तिर्नको लागि लाइन लाग्नुपर्ने अवस्था, एउटा लाइसेन्स चाहिँ अब त्यो लाइन लाग्नु पर्यो।
एउटा वडाको सिफारिस लिनलाई
अनि एउटा अब लाइसेन्स, अब त्यो आधुनिक लाइसेन्स त के भन्छ त्यसलाई, त्यो आउन लागेको छ, स्मार्ट लाइसेन्स भइसकेको छ।
स्मार्ट लाइसेन्स
अब त्यो 5 वर्ष भइसक्यो कतिले भरेको, त्यो कहाँ चाहिँ एउटा चिटको एउटा चिरकटो बोकेर हिँड्नु परेको अवस्था छ भनिसकेपछि अब यस्तो यस्तो हो, यस्तो यस्तो कुरामा चाहिँ अबको सत्ताले ध्यान दिनु पर्यो।
अहिलेसम्म चिर्कटो बोकेर देश कति असफल भएको रहेछ भन्ने कुरा छ।
किनकि सानोबाट यसो पर्यो, सुशासन भनेको त सानो कुराबाट।
हेर्दा सानो देखिने तर त्यसको प्रभाव चाहिँ हो।
बालेन शाहले उदाहरणको जसरी त्यहाँ चाहिँ महानगरमा चाहिँ मेयर भएर आइसकेपछि जसरी केही परिवर्तनको अनुभूति पक्कै भयो क्या, भयो।
हजुर, हो भयो, केही क्षणक त देखिए कि हो।
दुःखको कुरा के भने 25 अर्बको बजेट देखाउनु भयो एउटा कुरा।
हजुर,
हामी त आलोचक, क्रिटिकल एउटा चाहिँ यो आलोचना गर्ने मान्छे पनि हौँ हामी, बाटो देखाउनु पऱ्यो नि त।
हो हो, गर्नुपर्छ, हो,
25 अर्बको बजेट देखाउनु भयो, तर 20% पनि खर्च गर्नु सक्नु भएन।
सक्नु भएन
त्यो अब त्यो राष्ट्र लेभलमा दोहोरिनु भएन, उहाँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ।
भएन। यदि त्यस्ता होइन केही कानुनी हडल्सहरू हुन्, प्रक्रियाका झन्डहरू हटाउनु पर्यो त कसैले सोध्न पर्दैन।
त्यो त होइन, अब दुई तिहाई आउन लाग्यो, अब होइन, अब सोध्न परेन, सारा कुराहरू छन्।
हो,
त्यसो हुँदाखेरि सानो कुराबाट चेन्ज गर्नु पर्यो। मैले उदाहरण दिने खोजेको के भने जुन महानगरमा धेरै काम त भएको होइन नि, तर पनि हामीले त्यो फिल गऱ्यौँ।
हजुर, हो, अनुभूति भयो नि।
यसो म बाटोमा हिँड्छु होइन, म त बेलायतमा पढेको मान्छे एकदम लामो समय हेर्नुहोस्, अनि यो त युरोप जस्तै पो छ त, के छ यो फोहोर चाहिँ कता छ?
हजुर हजुर,
यो उहाँ आउनुभयो थियो फोहोरको डङ्गो 3 महिनासम्म नउठ्ने सारा कुरा। एटलिस्ट एउटा कुरा के छ भन्दाखेरि एउटा फोहोरको एउटा सानो म्यानेजमेन्टले एउटा सहरलाई कति फरक पार्दो रहेछ भन्ने कुरा, कति फरक पार्दो रहेछ।
कस्तो थियो, कति धेरै प्रभाव पार्दो रहेछ।
एउटा इन्डियाको एउटा टिभीमा मैले हेरेको थिएँ, एउटा ब्लगरले लेखेको, काठमाडौँ आउनु भएको छ उहाँ होइन, उहाँले यो पुरै स्ट्रिटको एउटा चाहिँ त्यो खिचेर चाहिँ उहाँले आफ्नोमा पेजमा हाल्नु भएको थियो, यो नेपाल कसरी चलेको छ, यो त हेर्नुहोस्, यो यस्तो युरोपभन्दा पनि सफा छ, युरोपभन्दा पनि सफा छ, एउटा कागजको टुक्रा पनि छैन, फेरि डस्टबिन पनि कहीँ छैन नेपाली,
हजुर हजुर हजुर। भनेपछि गरेपछि त हुँदो रहेछ भन्ने एउटा उदाहरण बालेनले देखाइनु भयो
डस्टबिन पनि कहीँ छैन, नेपालीहरूले कसरी चाहिँ म्यानेज गरेको छ भनेर चाहिँ उहाँले त्यो चाहिँ प्रश्न गर्नुभएको थियो कि।
भन्ने। हजुर,
भनेपछि यो चाहिँ के भने बालेन इफेक्ट हो। त्यस पछाडि उहाँले के बुझ्नु पर्यो भने प्रधानमन्त्री त उहाँ भइरहनु भएको छ, तर एउटा महानगर चला जस्तो होइन राष्ट्र चलाउनु भनेको, यो त राष्ट्रको कुरा छ, भू राजनीतिको कुरा छ, आर्थिक अब भू अर्थनीतिको कुरा, सुरक्षाको कुराहरू छन्।
यो त अलि जटिल चिज नै हो, कुरा छ, सुरक्षा कुरा होला,
भनेपछि अब यस्तै यस्ता कुराहरूमा ध्यान दिएर सुशासन सबैभन्दा पहिलो कुरा, डेलिभरी कसरी दिने भन्ने कुरा।
कसरी दिने।
अब त्यत्रो जेनजी आन्दोलनको कुराहरू छन्, त्यो मागहरू डकुमेन्टेड भएको छ केही अर्थमा, त्यसलाई डकुमेन्टेड गरेर चाहिँ इन्फोर्स कसरी गर्ने, एउटा श्वेत पत्र जारी गर्नु पर्यो।
हजुर,
20 वर्षमा मुलुक कहाँ, एउटा ब्लु प्रिन्ट, 20 वर्षमा चाहिँ मुलुक कहाँ पुग्ने त,
ब्लु प्रिन्ट चाहियो भने त्यो त्यसको एकदम सुनिश्चित र विश्वसनीय चाहिँ सर्टमा हो।
त्यो सर्ट टर्म विदिन 3 मन्थ्स के गर्ने, त्यसपछि 1 वर्षभित्र के गर्ने, बाँकी 5 वर्षमा के गर्ने, त्यो खालको श्वेतपत्र जारी गरेर एउटा प्लानिङ जस्तो 2 तिहाईभन्दा बेसी छ उहाँहरूले त्यो सक्नुहुन्छ।
के गर्ने, कति गर्ने, हजुर,
उहाँहरूले सबैभन्दा राम्रो कुरा एउटा गर्नै पर्ने कुरा चाहिँ के छ भने पुराना साथीहरूले आफ्नै आसेपासे झोले दास अब यस्तैलाई होइन भर्ती गरे कुरा सुने।
भर्ती गरिरहेको सुने,
अब उहाँहरूले हामी जस्तो स्वतन्त्र विज्ञहरूको सल्लाह होइन हरेक सेक्टरमा स्वतन्त्र विज्ञहरूको सल्लाह अनुसार उहाँहरूसँग अनुभव पनि कम छ, अनुभव सिक्दै जाने हो, हेर्दै जाने हो, पढ्दै जाने हो, गर्दै जाने, तर त्यो नहुँदाखेरि के भने विज्ञहरूको सल्लाह हरेक कुरामा चाहिँ एउटा सानो प्लानिङ गर्दाखेरि पनि त्यसको त्योसँग सम्बन्धित एक्सपर्टहरू
आलोचनात्मक सुझाव चाहिँ हजुर अध्ययन होला, अनुभव छैन, थिङ्क ट्याङ्कहरूले लिएर मात्रै अघि बढ्नुभयो।
त्यो गरेर त्यो एउटा त्यो संयन्त्र उहाँहरूले बनाउनुपर्छ, उहाँहरूको कुरा सुन्नुपर्छ, त्यही अनुसार डकुमेन्टेड हुनुपर्छ। 23 र 24 गते भदौको त्यो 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 जेनजीको चाहिँ मागहरू छ त्यसलाई डकुमेन्टेड गरेर चाहिँ कार्यान्वयनमा लानु पर्यो।
हजुर
संविधान संशोधनको कुराहरू छन्, कुन बुँदा कसरी गर्ने, उहाँहरूको वाचा पत्रमा पनि त्यो कुराहरू छ, करार पत्रमा पनि होइन।
हजुर, हो,
अब प्रदेश सभाको कुराहरू उहाँले उल्लेख गर्नुभएको छ। 46 सालदेखि अहिलेसम्म चाहिँ आएका चाहिँ अब ती सत्ताधारी र चाहिँ उच्च प्रशासक न्यायाधीश सबैको सम्पत्ति छानिनेको कुराहरू छन्, त्यसलाई कसरी गर्ने हो, त्यसको लागि कानुन बन्नुपर्छ। अब सम्पत्ति जाँचबुझ आयोग 2026 जस्तो पुरानो भइसकेको छ भनेर हामीले भनेको छ, त्यसले ठेक्दैन।
भइसक्यो, हो,
21 जना टिम भएको शक्तिशाली एउटा स्वतन्त्र, हामी जस्ता स्वतन्त्र नागरिकहरू राखेर पार्टिसनभन्दा माथिको त्यस्तो व्यक्तिहरू सम्पत्ति छानबिन गर्नु पर्यो, भ्रष्टाचारको मुद्दा अगाडि बढाउनु पर्यो, सम्पत्ति सुदृढीकरण बढाउनु पर्यो, त्यसपछि त्यो सम्पत्तिलाई चाहिँ राष्ट्र निर्माणमा चाहिँ खिच्न पर्यो। विदेश स्विजरल्यान्ड चाहिँ क्याम्बोडिया कता कता पैसा, दुबईमा पैसा छ भन्ने छ, त्यो पनि विभिन्न च्यानल परेर अनि त्यसलाई फिर्ता ल्याउनुपर्छ, त्यसलाई फिर्ता गर्नुपर्छ, त्यसलाई फिर्ता गर्ने प्लान गर्नु पर्यो।
त्यसको अनुसन्धान गर्नु पऱ्यो, के हो कसो हो, सत्य तथ्य बाहिर ल्याउनु पऱ्यो, अनि ल्याउनु पऱ्यो। हजुर,
अब हाम्रो भएभरको शक्ति प्रयोग गर्नुपर्छ, डिप्लोमेटिक शक्ति, डिप्लोमेटिक च्यानल, हाम्रो साथीहरू विश्वभरि हाम्रो साथीहरू छन्, विश्व नै हाम्रो मित्र हो।
भाषण होइन, अब एक्सन चाहियो, अब एक्सन चाहियो।
भाषणले हुँदैन, काम। बालेनले बोलिसक्नु भएको छ, अब र्याली जुलुसहरू केही नगर्ने, यो विजय एउटा हो, पहिले काम गरौँ, काम गरिसकेपछि त्यस पछाडि विजय जुलुस मनाउँ, पहिला काम गरौँ, प्लान गरौँ, जनताको ठुलो आश छ भनिसकेपछि यसमा उहाँहरूले गर्ने काम त कति छ कति।
त्यति बेला विजय जोशीको बारेमा सोचौँला।
सँगसँगै एउटा महत्त्वपूर्ण काम तुरुन्तै गर्नुपर्ने कुरा शिक्षा र स्वास्थ्यको कुरा, बिमाका कुराहरू छन्, अहिले त्यो बन्द भएको छ।
हजुर हजुर,
बिमाका कुराहरू जुन स्वास्थ्य बिमा थियो नि सरकारले राखेको, त्यो यति फ्रुटफुल भएको थियो, मैले अध्ययन गरेको छ कि त्यो कुरामा गरिब जनताको लागि टिचिङ हस्पिटल, वीर हस्पिटल जुन थियो नि, त्यो मान्छेले एकदम ठुलो राहत भएको चाहिँ मलाई फिल भएको थियो।
हो, राम्रो अभ्यास चाहिँ भइरहेको थियो, त्यसलाई व्यवस्थित गर्न सकिएन,
त्यो अहिले आएर बन्द भएको अवस्था छ, त्यसलाई तुरुन्तै त्यसलाई व्यवस्थित गर्नु पर्यो र युनिभर्सिटीलाई युनिभर्सिटी थिङ्क ट्याङ्कको रूपमा विकास गर्नु पर्यो।
गर्नु पर्यो।
त्यहाँ होइन त्यहाँ चाहिँ के भन्नुहुन्छ भने जुन महावीर पुनले पनि अस्ति अगाडि बढाउनु पनि एउटा प्रधानमन्त्रीजीको उपकुलपति हुन नपाउने होइन, त्यो छुट्टै एउटा सेनेट तयार गरेर चाहिँ गर्ने भन्ने छ नि, त्यसलाई अगाडि बढाउनु पर्यो।
पार्टीका झोले कार्यकर्ता भर्ती गर्ने होइन। हजुर, हो, हजुर, त्यो अलि स्वायत्तै हुनु पर्यो,
स्टुडेन्ट राजनीतिक दलसँग आबद्ध स्टुडेन्ट युनियन, कर्मचारी युनियन सबैलाई खारेज गरेर यो प्रशासन जुन छ हाम्रो त्यसलाई एकदम स्वतन्त्र पार्दै लानु पर्यो, सेवा भावमा अगाडि बढ्नु पर्यो।
युनियन खारेज गरेर। हजुर हजुर,
टियुलाई, युनिभर्सिटीलाई राजनीतिक मुक्त र संवैधानिक अङ्ग र राजनीतिक नियुक्तिमा दलको हाबी हुनु भएन। उहाँहरूले यो चिर्न सक्नु भएन भने यसको अर्थ छैन, उहाँहरूलाई काम गर्नु अप्ठ्यारो हुन्छ, त्यो समय लाग्छ, तर विदिन 2 इयर्स 1 इयरभित्रमा त्यो काम हुनुपर्छ। प्रशासनदेखि लिएर अब शैक्षिक संस्थादेखि लिएर अदालत होइन, यसो होइन पार्टीको भागमण्डमा चलेको छ नि त, उहाँहरूलाई अप्ठ्यारो कहाँ छ भने अहिले मैले हिजो पनि के लेखेको थिएँ भने त्यो सँगसँगै अघि
समस्या त तपाईँ वडादेखि लिएर विश्वविद्यालयसम्म संवैधानिक अङ्गसम्म समस्या हो। अब रास्वपा त सरकारमा जाने मात्रै हो, सत्तामा त रास्वपा हुनेवाला छैन अझै।
हो अनि मैले हिजो के लेखेको छ भने राजनीतिक सहमति र मेलमिलापको कुराहरू छन् जो त्यसको औचित्य पनि अन्त्य भइसकेको छैन।
हजुर हजुर हजुर,
राजनीतिक मेलमिलापको कुराहरू छ, दण्ड गर्नेले दण्ड गर्दै जानुपर्छ, गर्नु पर्यो, तर राजनीतिक सहमतिको वातावरण पनि एकदम इन्ट्याक्ट राख्नुपर्छ।
पुरस्कृत गरेर पुरस्कृत गर्दै जानुपर्छ,
किन भन्दाखेरि अहिले होइन त्यो राख्नु पर्यो, किनकि दलहरू सानो होस् कि ठुलो होस्, दुई सिटै किन नल्याएको होस्, सोधेर एउटा कन्सल्टेटिभ एउटा चाहिँ डायलग बेसिसमा चल्ने एउटा वातावरण तयार गर्नुपर्छ।
त्यो सन्तुलन चाहिँ भइराख्नुपर्छ, ठुलो होस्।
प्रतिपक्षले फ्लाउरिस हुने मौका दिनुपर्छ, प्रतिपक्षलाई फ्लाउरिस हुने मौका दिनुपर्छ, उहाँहरूलाई सोध्नुपर्छ।
पहिले राजनीतिक वातावरण बनाउनु पर्यो।
सबैभन्दा पहिला कसलाई सोध्ने? प्रतिपक्षलाई सोध्ने।
हजुर
हामी यस्तो गर्दछौँ कस्तो छ, तपाईँहरू पनि सामेल हुनुहोस्, मिलेर राष्ट्र बनाउँ। हिजो 35 वर्षभित्र अपराध गर्नेलाई छोड्न पनि भएन, फेरि त्यो त संविधान कानुनले छुट्टै एउटा पाटो भयो त्यो चाहिँ कानुन अनुसार।
हजुर
तर प्रतिशोधको हिसाबले पनि चल्नु हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो जसरी चल्यो नि पुरानोहरू प्रतिशोध, कानुनलाई स्वतन्त्र दिएर कानुन अनुसार कारवाही गर्ने, सुनवाईको मौका दिने, प्रतिशोधले हुँदैन।
हजुर, जुन हिजो कानुनमाथिको शासन गरियो, हजुर,
हो, हामीले हो त्यो खालको वातावरण गरेर चाहिँ अगाडि बढ्नु पर्यो।
सफाइको मौका पनि दिने।
र राजनीतिक मेलमिलापको कुरा चाहिँ किन महत्त्वपूर्ण छ भने कथाङ्कले 2/3 पुगेन होइन, अझै पनि अब त्यो अलिकति छ नि त, संविधान संशोधनमा पनि उहाँहरूको खाँचो पर्छ।
हजुर,
फेरि सारा संरचना चाहिँ पुरानै संरचना छ, माथिदेखि तलसम्म संवैधानिक आयोग होइन, संवैधानिक आयोगदेखि लिएर अदालतदेखि लिएर अब सबै कुरामा चाहिँ पुरानै साथीहरूको वर्चस्व छ, प्रहरी सेना सबै त्यही हो।
सबै सबै ठाउँमा सबै छ।
राष्ट्रिय सभामा अनि
भनेपछि डाक्टर साहब, हजुर, यो खालको समस्या जो छ ठ्याक्क मैले यहाँनिर रोकेँ, हामी ब्युरोक्रेसीलाई अगाडि बढाउने कि डेमोक्रेसीलाई अगाडि बढाउने कि यो विषय
अब ब्युरोक्रेसीलाई चाहिँ डेमोक्रेटाइजेसन गर्दै जानुपर्छ।
हो।
हिजोको सङ्कीर्णता जुन छ होइन, त्यही त अघि मैले भनेँ नि त, राजनीतिक भागबन्डा र राजनीतिक नियुक्तिबाट मुक्त गर्नु पर्यो।
हजुर हजुर
आफ्नो आसेपासेले नियुक्ति गर्ने परम्परा क्वालिटीको आधारमा राइट म्यान राइट प्लेसको कुराहरू ल्याउनु पर्यो, विज्ञहरूलाई त्यो चाहिँ गर्नु पर्यो, भागबन्डाको आधारमा होइन नि त।
हजुर,
भनिसकेपछि अहिलेको अवस्था 35 वर्षमा के भयो भने राजनीतिक दलहरूले कस्तो एप्रोच लियो भन्नुहुन्छ भने राज्यका सम्पूर्ण संयन्त्रलाई कब्जा गर्दै जाने, आफू अनुकूल गर्ने, आफ्नो कार्यकर्ता भर्ती गर्दै जाने, न्यायालय होस् कि संवैधानिक अङ्ग कि सम्पूर्ण कुरा आफ्नो कब्जामा लाने, ओ त्यो माथिसम्म कब्जा गरेर एउटा चाहिँ वीरता जस्तो बनायो।
कब्जा गरेपछि वडादेखि सिंहदरबारसम्म। हजुर
यसको उद्देश्य चाहिँ के थियो भने नि, संवैधानिक अङ्गको उद्देश्य भनेको सरकारलाई अकाउन्टेबल गर्ने, चेक गर्ने, यसलाई त अटोनोमस बनाएर चाहिँ काम गर्ने वातावरण दिनुपर्छ।
हजुर, ठिक भयो, उसले फ्रिली काम गर्न पाउनुपर्छ।
हो, अख्तियार होस् कि मानवाधिकार आयोग होस् कि लोकसेवा आयोग होस्, जति पनि 13वटा संवैधानिक अङ्ग छ नि, यिनीहरूको काम भनेको त theory of separation of power भन्छ नि, त्यसैको पार्ट हो, सेकेन्ड ब्यालेन्सकै एउटा पार्ट हो, सरकारलाई चाहिँ अकाउन्टेबल बनाउने एउटा चाहिँ पार्ट हो, त्यो माध्यम हो।
हजुर हजुर, हो,
तर के भयो, आफ्नै पपेट मान्छे यास्मिन लगेर राखेपछि त्यसले के हुन्छ?
उसले त प्रश्नै गर्ने ठाउँ भएन।
अख्तियारमा हेर्नुहोस्,
तपाईँ अन्य चाहिँ संवैधानिक अङ्गहरूमा
गिरिबन्धुदेखि लिएर यति ओम्नीदेखि लिएर वाइट बडी न्यारो बडी पोखरा त विमानस्थल कुराबाट किन किन खुलेन फाइल?
सेरा दरबार दुई
अख्तियार प्रमुखलाई किन प्रश्न नगर्ने? अहिलेको विद्रोह त यो कारण हो कि होइन?
हो,
यदि ती संस्थाहरू अटोनोमस हुन्थ्यो भने,
उनीहरूले स्वतन्त्र ढङ्गले काम यदि गर्थे भने यो स्थिति आउनेवाला थिएन।
काम गरेको हुन्थ्यो भने यो अवस्था आउँछ। अब उदाहरणको लागि आफ्नै मान्छे मानव तस्कर मुछिएको छ, प्रमाण स्पष्ट छ।
जापानको मुद्दामा छ, अब मानव बेचबिखनमा परिरहेको छ, यस्ता त कति छ कति।
अहिले कति हो कति होइन, मैले एक्जाम्पल दिएको, पक्रिँदैन, केही छैन।
हजुर,
आफ्नै स्वकीय सचिवले कताबाट घर लिएको छ, सारा कुरो त आएको छ नि त, घर लिएको छ, अनि घरै त हो, लियो होला, त्यो भ्रष्टाचार हुन्छ।
मुद्दे लाग्दैन। 4 करोडको घर ल्याएको के भयो त, 4 घर त लिएको हो भन्छ। भनेपछि कति धेरै जवाबविहीनता है यो खालको चाहिँ।
अनि अब यो भनेको चाहिँ अब जनतालाई हेप्ने एउटा हद हुन्छ नि, योभन्दा तल जाँदैन।
भनेपछि यो हेपाइको अन्तिम बिन्दु हो यो।
सबैभन्दा अन्तिम हेपाइको अन्तिम हद, यो हेपाइको यो राष्ट्र भूगोल सभ्यतामाथि हेलचेक्राइ हो, राष्ट्र विरुद्धको अपराध हो, जनता हेपाइको चरम सीमा हो, सबैभन्दा लो लेभल हो यो चाहिँ। त्यस कारणले अहिलेको ब्यालेट जुन विद्रोह छ नि, ब्यालेटको शान्तिपूर्ण विद्रोह भने त्यसको अर्थ नै यही नै हो।
हजुर हजुर,
अब पुरानोलाई विदाई गरौँ, उहाँहरूको युग सकियो, अब 21st सेन्चुरीको युग अहिलेको पुस्ताले नै सम्हाल्नुपर्नेछ, सम्हाल्नुपर्छ भन्ने किसिमको म्यासेज समय हो।
सकियो।
उहाँहरूले एउटा स्टेटसम्म ल्याइदिनु भयो, बिगार्नुभयो, सपार्नुभयो, मूल्याङ्कन गऱ्यौँ, हुँदै जान्छ। तर अबको युग भनेको चाहिँ अहिलेको पुस्ताले नै 21st सेन्चुरीको पुस्ताले नै यसलाई सम्हाल्दै जानुपर्छ होइन।
हजुर,
हरेक युगमा चाहिँ त्यो हुन्छ नि त, हरेक युगमा चाहिँ के हुन्छ, एउटा पुस्ताले त्यसलाई ओभर आफ्नो राष्ट्रलाई सभ्यताले अगाडि बढाउनु नियम हो त्यो।
त्यो त इतिहासको नियम पनि हो। हो।
त्यसो भने यो परिवर्तन, यो सबैभन्दा ठुलो परिवर्तन अहिले मेरो चाहिँ अब बुझाइमा यो हामी यो भूगोल जुन राष्ट्र छ होइन, हजारौँ लाखौँ वर्ष हजारौँ वर्ष पुरानो राष्ट्र हाम्रो यो होइन, यो अहिले अब यो अहिले सबैभन्दा ठुलो चाहिँ अब परिवर्तनको सङ्घारमा छ, पोलिटिकली, इकोनोमिकली, अब सबै कुराले, अब राजनीतिक सोचको कुराले समेत भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर। हो हो।
यो एकदमै अभूतपूर्व हो, पोजिटिभ भएको छ। फेरि सरकारले पनि अब 6 महिनाहरू पनि टक्क होइन, होइन एउटा नागरिक सरकार हो, त्यहाँ चाहिँ पार्टीगत कनेक्सन केही पनि, स्वार्थ केही पनि थिएन होइन, उहाँहरू अब ड्यामेज
त्यो आफ्नो दायित्व पुरा गर्यो। हजुर। भनेपछि यसपछिको निर्वाचन निष्पक्ष भयो, धाँधली रहित भयो, भयरहित भयो, निर्भीकताका साथ मतदाताले मतदान गरे,
यो एकदमै पहिलाभन्दा अब पहिलाभन्दा पनि अब यो चाहिँ निष्पक्ष भयो, पहिलाभन्दा पनि निष्पक्ष।
बढी निष्पक्ष भयो। भनेपछि एउटा डाक्टर साहब, जस्तै 2070 सालको दोस्रो संविधान सभामा पनि त्यति बेला पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा निर्वाचन भयो होइन। अहिले पनि यो खास सङ्कटको घडीमा पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा बनेको चुनावी सरकारले चुनाव भनेकै समयमा गरेर देखाइदियो। यहाँनिर हामी आउँदाखेरि न्यायिक क्षेत्रबाट आउनेहरूमा बढी सन्तुलनको त्यो चेतना, त्यो भावना र त्यो योजना हुँदो रहेछ कि यो विधि र पद्धतिसँगको अभ्यास, कानुनसँग खेलेकै कारणले पनि त्यो स्वाभाविक हो के चाहिँ हो?
अब यसमा त नेतृत्वको कुरा पनि भयो। अब है सबैभन्दा पहिलो कुरो
नेतृत्वको आफ्नो चेतना र उसको विवेक
नेतृत्वको चेतना, टिमवर्कको कुरा भयो। अब विज्ञहरूले राखेर सल्लाह गर्नुभयो उहाँहरूले, विज्ञहरूले राखेर त्यहाँ चाहिँ राजनीतिक स्वार्थ थिएन।
हो। हजुर,
म एउटा साथी, अब साथीहरूले मलाई के भन्थ्यो भने आज म सिंहदरबार पुगेर आएँ, कति सुनसान रहेछ सिंहदरबार, यति सुनसान मैले कहिले देखेको थिएँ। दलको हुँदाखेरि के हुन्थ्यो, आफ्नो कार्यकर्ता सबै विभिन्न माग राखेर जाने, कार्यकर्ता वरिपरि घुम्ने हुन्थ्यो।
पुरै जुलुसै लाग्थ्यो,
अब अहिलेको सत्ता भनेको नागरिक सरकार, कुनै दल विशेषको होइन। त्यसो हुँदाखेरि त्यो सुनसान लेनदेन थिएन, ऊ काममा व्यस्त छ, आफ्नो एजेन्डा छ, आफ्नो फोकस छ होइन।
ऊ काममा व्यस्त छ।
अब हो त्यो हिसाब किताबले सबैभन्दा पहिला कुरो त स्वतन्त्र सरकार हो, दोस्रो कुरो विज्ञहरू राखेर काम गर्यो, एजेन्डा स्पष्ट थियो, एजेन्डा निर्वाचन गराउने, ड्यामेज कन्ट्रोल कसरी गर्ने, फेरि भदौ 24 कस्तो जुन छ नि घटना त्यो नदोहोरिने कसरी सुनिश्चित गर्ने, सँगसँगै अब फागुन 21 गतेको निर्वाचनले कसरी पिसफुल्ली त्यसलाई अगाडि बढाउने भन्ने नै कुराहरू थियो।
हजुर हजुर हजुर
र विभिन्न किसिमको त्यसमा अन्तर्राष्ट्रिय लेभलमा पनि सपोर्ट भयो, अब सुरक्षा फौजले पनि त्यत्तिकै सपोर्ट गर्यो होइन। अब यो 30 अर्बभन्दा बेसी पैसा पनि अर्थले तुरुन्तै छुट्याइदियो।
हजुर।
अब निर्वाचन आयोगले पनि आफ्नो आयोग भनेपछि संवैधानिक यसो
भनेपछि यी संवैधानिक अङ्गहरूले पनि स्वतस्फूर्त काम गरे, किनकि प्रधानमन्त्री अर्थात् सरकारले फ्रीली काम गर्न दिए।
गरे हो ल, एकदम एकदम त्यही हुनाले त मैले अघि भने नि त संवैधानिक आयोगको महत्त्व कति ठुलो रहेछ।
भनेपछि
अहिलेको निर्वाचनबाट थाहा भयो नि, निर्वाचन आयोग हो नि लिड गर्ने त, काम त्यो त काम गर्न दिने वातावरण बनाउनु पर्यो।
हो, हाम्रा ती अङ्गहरूले काम त गर्दा रहेछन् नि,
बालेन शाहले एउटा अफिसर पठाइदेऊ पठाइदेऊ भन्दा 2 वर्ष भन्दाखेरि पनि नपठाएको त होइन, जिएसटीको कुरा होइन।
पठाएन। हजुर,
अथवा आफूले चाहिँ बहिष्कार बिदाई गरेको चाहिँ फेरि मान्छेले तुरुन्त जबरजस्ती त्यो लादेको कुराहरू पनि होइन।
भनेपछि प्रतिशोध नै थियो है।
त्यो एक किसिमको अब त्यो
भनेपछि त हिजोको एक ढङ्गले चाहिँ यो
प्रतिशोध पनि घोर अराजनीतिक
हजुर घोर राजनीतिक अराजकता, अहङ्कार
अराजकता र आफूले चाहिँ होइन, आफूले आफ्नो क्रेडिट अरूले नखाओस्, म यो त्यो खालको एउटा न्यारो अब सोचबाट चाहिँ अगाडि बढेको अवस्था त्यो त्यही हो।
नखास भनेपछि डाँडी प्रवृत्ति।
त्यो भिजन भएन, त्यो स्टेटमेन्ट्स भन्छ नि, नेतृत्व भनेको त्यो हुँदैन नि, त्यो चाहिँ नेतागिरी थियो, दादागिरी थियो, नेतागिरी थियो, सबै कुराहरू थियो।
हजुर, र मनपरी भयो।
म यसलाई जसरी व्याख्या गरे पनि हुन्छ, तर नेतृत्वले त्यो गर्दैन, सबैलाई समेटेर लाने एउटा चाहिँ हैसियत राख्छ नि त नेतृत्वले त।
भनेपछि डाक्टर साहब, हामी अब त्यो प्रवृत्तिलाई चाहिँ फागुन 21बाट विदाई गरिसक्यौँ। हामी अब फेरि शून्यबाट सुरु गर्दैछौँ।
अब शून्यबाट भन्दा पनि भूगोल छ, जनसङ्ख्या छ हाम्रो,
मानौँ जस्तै हाम्रो जुन शासन प्रशासन छ नि त्यो, हजुर
त्यो यसो छ। अब भएको कानुन छँदैछ, संविधान जिउको त्यो छँदैछ, रिफर्म गर्दै जाने हो, सिक्दै जाने हो, कतिपय कानुनहरू खारेज गर्नुपर्ने होला, संशोधन बनाउनु पर्ने होला होइन।
हजुर, कति संशोधन गर्नुपर्ने होला
त्यो हिसाब किताबले जिरोबाट होइन कि अब सबै संरचना छ, अफिसहरू छ, सब त्यसलाई करेक्सन गर्दै गएर डेलिभरी कसरी गर्ने भन्ने कुरा।
छ त, करेक्सन गर्दै जाने कुरा छ।
सबैभन्दा पहिलो कुरा चाहिँ कार्यपालिकाले संसदले कामै पाएन हाम्रो मुलुकमा।
भनेपछि संसद भने त त्यो एउटा के रबर स्ट्याम्प जस्तो मात्रै भयो नेताका दिएन, जबकि नीति बनाउने उही हो, पोलिसी दिनु पर्यो।
संसदलाई होइन, संसदलाई बिजनेस नै दिएन सरकारले। पोलिसी दिनु पर्यो, नि त, विकासको पोलिसी हुनु पर्यो, सबै कुरा छ। अघि मैले बालेन शाहको 25 अर्बको चाहिँ बजेट देखाउनु भयो, 20-20% पनि खर्च गर्न सक्नु भएन भने त्यसको अर्थ के भन्दाखेरि प्लान र पोलिसी चाहियो नि त, कहाँ लगानी गर्ने त?
हजुर, हो, सक्नु भयो।
त्यो राष्ट्रिय स्तर पनि त्यही छ, बजेट आउँछ 40% पनि खर्च गर्ने हाम्रो क्षमता छैन।
हुँदैन भनेपछि के डाक्टर साहब, जस्तै हामीसँग त 2013 सालदेखि योजनाबद्ध विकासको हामी अभ्यास गर्दै आएका छौँ नि, र यो लामो विकासको अभ्यासको चाहिँ चरणहरू पार गर्दै आउँदाखेरि हामीसँग राष्ट्रिय योजना आयोग छ जो प्रधानमन्त्री अध्यक्ष हुने अनि चाहिँ विज्ञहरू चाहिँ उपाध्यक्ष हुने भनिएको छ नि। यो राष्ट्रिय योजना आयोगको अर्थ र औचित्यता अब छ कि छैन?
अब यसलाई रिफर्म गर्नुपर्छ, यसलाई चाहिँ अब अध्ययन गर्नुपर्छ।
यसरी हुँदैन है,
अब अझ ठुलो संरचना बनाउने हो कि छुट्टै खालको चाहिँ विकास प्लानिङ गरेर छुट्टै एउटा डिपार्टमेन्ट ल्याउने हो कि होइन?
अर्थात् गर्ने हो। जस्तै एउटा छ डाक्टर साहब, मैले यहाँनिर जोडेँ, जस्तै हामीसँग 6743 वडा छन् है, 6743 वडाको वडा अध्यक्ष र सचिवलाई त्यहाँको जो संरचनालाई साँच्चै त्यो वडाभित्र कति जनसङ्ख्या छ, कति रोजगारी छ, कति बेरोजगार छ, कति सडक छ, कति धुले सडक छ होइन, कति चाहिँ किसान हुन् भन्ने कुराको एकुरेट चाहिँ डाटा लिएर साँच्चै अब यो ठाउँमा यो आवश्यकता छ भन्ने कुराको पहिचान गरेर त्यसरी काम गर्न सक्ने गरी एउटा संयन्त्र बनायो भने के हुन्छ?
हो, त्यो चाहिँ अब मैले ब्लु प्रिन्ट भनेको त्यही, हाम्रो आवश्यकता के हो के होइन, प्रायोरिटी के हो,
हजुर, के हो के हो? जस्तै अब पाल्पामा का जनताको आवश्यकता र कैलालीमा रहेका जनताको आवश्यकता एउटै त हुँदैन।
हुँदैन।
त्यसकारण स्थानीय आवश्यकताका आधारमा चाहिँ प्राथमिकरण गर्ने खालको विकासको हाम्रो अभ्यास गऱ्यो भने हामी यो अहिले जे जस्तो गरिराखेका छौँ नि, यो कुराले त खासै रिजल्ट त राम्रो दिएन। नभएको भनौँ भने चाहिँ भौतिक विकास अभूतपूर्व भएको छ। जस्तै हामी अस्ति निर्वाचनको सन्दर्भमा देशव्यापी अभियान दिएर गयौँ, डाक्टर साहब हेर्नुहोस्, हरेक गाउँमा सडक पुगेको छ तर मान्छे छैन
त्यो एउटा रोड चाहिँ अब बनेको छ जस्तो भए पनि,
भनेको छ। संरचनाहरू पनि हेऱ्यो भने तपाईँ पालिकाको भवनहरू बनाएको छ, त्यो सुखद पक्ष नै हो, तर होइन बङ्गला चाहिँ बन्ने तर जनताको स्थिति उही नै हुने हो भने त्यसको मान्छे छैन,
तर मान्छे कहाँ छ, उसको चाहिँ जीवनस्तरमा सबैभन्दा यसो सबैभन्दा ठुलो प्रश्न त्यही नै हो।
के प्रभाव पार्यो? त्यही नै हो।
संरचना बनाऊ तर मान्छेको
हामी हार्डवेयर चाहिँ बनायौँ, सफ्टवेयर भएन।
मान्छेको जीवनमा त्यसले के प्रभाव पार्यो, शिक्षा स्वास्थ्यमा के प्रभाव पार्यो, के मान्छेले हामीले त्यो ठाउँमा अडाउन सक्यौँ? त्यहाँ जन्मेको मान्छेले त्यहीँ उसलाई उसको सपना जुन छ नि, हरेक मान्छेको ड्रिम्स हुन्छ, यस्तो बन्छु उस्तो गर्छु भन्ने, आफ्नै गाउँमा बसेर त्यो सपना पुरा गर्ने एउटा वातावरण हामीले तयार गऱ्यौँ।
हो भनेपछि प्रश्न यहाँ हो।
ल प्रश्न यहाँनिर त्यसो हुँदाखेरि विकास भनेको विनाश हुनु हुँदैन।
भनेपछि डाक्टर साहब हामी अब रिफर्म नै गर्न पर्छ भन्ने स्थितिमा छौँ।
अनि त्यो चाहिँ अब यसो यसो कानुनी सुधार चाहियो, संरचना सुधार पनि चाहियो, सबैभन्दा ठुलो कुरो पोलिसीको कुरा छ, अकाउन्टेन्ट प्लान हुने हो, अकाउन्टेबिलिटीको कुराहरू छ, सांसदलाई बिजी राख्नु पऱ्यो, 24 आवर्स त सांसदको समितिहरूले काम गर्नु पऱ्यो, 24 आवर्स 20 त्यो ट्रान्सपेरेन्ट हुनु पऱ्यो।
रिफर्मकै जरुरी छ। पोलिसी भएपछि प्लान हुने हो।
ब्रिटिस संसदको पार्लियामेन्टको त समितिहरू 24 आवर्स नै व्यस्त काम गरिरहेको, त्यो लाइभ जनताले घरमा बसेर के कसले के बोल्यो हेर्न पाइन्छ।
हजुर, व्यस्त हुन्छ उनीहरू।
त्यो खालको होइन।
हाम्रामा चाहिँ झगडा गरेर मात्रै हेर्न पाइन्छ।
यसो हाम्रोमा त कस्तो भन्छ भने सांसद त एउटा कार्यक्रममा गएर रिबन काट्नेदेखि लिएर उहाँ चाहिँ बहस भइराखेको छ, उहाँ सांसद त महत्त्वपूर्ण विधेयकहरू थन्केको छ।
हजुर,
कुनै कुनै अधिवेशनमा त दुईवटा अधिवेशन पनि हामी हिँडेर वर्षै अधिवेशन हुन्छ।
कोही सांसद निदाएकै छ संसद भवनभित्रै
अब होइन, त्यो निदाको मात्रै होइन, कुनै कुनै अवस्थामा त होइन 6 महिनामा एउटा विधेयक पनि पास नगरिकन तलब भत्ता खाएको अवस्था छ।
हाजिर लगाएर हिँडेको छ। हजुर,
महत्त्वपूर्ण विधेयक पास गर्नुपर्ने छ, 50-60वटा महत्त्वपूर्ण विधेयक अस्ति त्यतिकै थन्केर गयो।
भनेपछि सांसद भनेको जागिर खान गए जस्तो भयो।
अनि त्यो त एकदम रबर स्ट्याम्प केही नगर्ने मान्छेले जनताले पठायो सक्यो मात्रै, त्यो रबर स्ट्याम्प पार्टीको हुइम त्यतिकै त्यस्तो छ त्यो कुराहरू।
ताली बजा भने ताली बजाउने, गाली गर भने गाली गर्ने, रबर स्ट्याम्प।
र संसदलाई व्यस्त राख्नु पऱ्यो, काम दिनु पऱ्यो। र एउटा कुरा के छ भन्दाखेरि नि, म पनि काठमाडौँ क्षेत्र नम्बर 9मा स्वतन्त्र उम्मेदवार थिएँ 79मा, अस्तिको अघिल्लो आम निर्वाचनमा।
हजुर हजुर
अहिले म त्यतिकै बसेँ, म स्वतन्त्रमै बसेँ, म कतै गइनँ होइन, बाहिरै बसेर अब सपोर्ट गरेर गरेँ।
हजुर,
स्वतन्त्र उम्मेदवार हुँदाखेरि त्यो काठमाडौँ क्षेत्र 9को गल्ली र घर नपुगेको मेरो कुनै ठाउँ छैन। म प्रत्येक ठाउँमै पुगेँ, त्यहाँको मान्छे भेटेँ,
भनेपछि त्यो सबै डेटा तपाईँसँग छ।
डेटा छ। तर एउटा मैले यहाँ जोड्नु खोजेको कुरा के भने, सांसद होइन, सांसद भनेको के हो, कस्तो हुनुहुन्छ, रोल के हो भन्ने कुरा नै नेपाली जनताले मैले नबुझेको पाएँ।
सङ्घ हजुर
सांसद र एउटा वडा अध्यक्ष र वडाको मेयरमा फरक छ, त्यो नेपाली जनताले बुझेको छैन। सांसदले बाटो बनाउने होइन, पुल बनाउने होइन, त्यहाँको समस्या काम भएन भने उहाँ लगेर हाउसमा लगेर कुरा गर्ने।
होइन, पोलिसीका कुरा गर्ने हो।
यो त सांसद भनेको त ल मेकिङ, पोलिसी मेकिङ।
हो,
एउटा सांसद क्षेत्र नम्बरको सांसद नि एकचोटि जितिसकेपछि त्यहाँको मात्रै हुँदैन कि 77 जिल्लाको एउटा साझा संसद बन्छ।
साझा प्रतिनिधि हो।
एउटा संसदको क्षेत्राधिकार भनेको 77 जिल्लाको नेपालको होल टेरिटोरी, किनकि पोलिसी मेकिङमा उसको रोल हुन्छ, त्यो त 77 जिल्लालाई लागू हुने कुरा भयो नि त।
हजुर, हो हो, अवश्य।
कानुन बनाउँदाखेरि हामीले यो कुरा पनि जनताले बुझाउनु पर्नेछ।
हजुर,
र यो धेरै कुराहरू छन्, चेतनाको कुरा पनि
भनेपछि हाम्रो यो सोचमा रिफर्म, हाम्रो संरचनामा रिफर्म र हाम्रो चाहिँ एक्सन अथवा हाम्रो कार्यव्यवहारमा पनि रिफर्म हुन चाहिँ जरुरी छ डाक्टर साहब, होइन?
होइन। त्यो चाहिँ अब संरचनामा पनि रिफर्म गर्नु पर्यो, सोचमा त परिवर्तन आउनै पर्यो।
हजुर, आउनै पऱ्यो।
पहिला कुरो सोच्न पनि भएन।
पहिलो कुरा त सोचमै आउनु पऱ्यो,
सबैभन्दा पहिला कुरो जनताप्रति र भूगोलप्रतिको दायित्व कसैले बिर्सिनु भएन।
ती त्यो जवाबदेहिताको कुरा।
एउटा कर्मचारी होस् कि अथवा होइन अब न्यायाधीश अथवा चाहिँ सांसद सबै होइन, राष्ट्र र भूगोलप्रतिको जिम्मेवारी चाहिँ सबैभन्दा पहिला कुरो।
हजुर हजुर
ओहो यो त है कानुनले यसो भन्छ, कानुनअनुसार चल्ने परिपाटीको चाहिँ विकास गर्नु पर्यो होइन।
हजुर
कानुन संविधान छ, कानुन छ, सबै कुरा छ नि त, त्योभित्र मेरो हैसियत के हो, अधिकार के हो, के होइन, त्यो स्पष्ट गर्नु पर्यो। र यो जुन संवैधानिक अङ्गहरू छ, न्यायपालिका छ, यिनीहरूलाई स्वतन्त्र राख्दै अटोनोमस बनाउँदै लानु पर्यो।
हजुर
यसको पनि पुनर्संरचना गर्नु आवश्यक छ कि न्यायपालिकाको पनि सारा कुराहरू छन् नि त होइन।
हजुर
र सबैभन्दा पहिला कुरो चाहिँ महत्त्वपूर्ण कुरो एउटा के छ भने विदेश नीतिका कुराहरू छ होइन।
हो हजुर
अघि मैले भने नि राष्ट्रिय सहमति आवश्यक छ है अहिले पनि भन्नुको मतलब नि, अब कतिपय शिक्षा स्वास्थ्यको कुरादेखि लिएर विदेश नीतिको कुराहरू यस्तो छ नि, यसलाई चाहिँ पार्टिसन इन्ट्रेस्टभन्दा माथि राखिनुपर्छ, यसमा सहमति गर्नुपर्छ विदेश नीतिको कुरामा।
हजुर
र इसेन्सियल बेसिक राइट्सको कुराहरू छ नि, जुन चाहिँ बाँच्नको लागि इसेन्सियल विषयवस्तु हुन्छ नि, त्यस्तो कुरामा चाहिँ होइन, यस्तो कुरामा चाहिँ राजनीति गर्नु हुँदैन।
हजुर एकदम अत्यावश्यक चिजहरू।
यस्तो कुरामा चाहिँ सबैको साझा सहमति बनाएर यो चाहिँ राजनीतिभन्दा माथि राख्नुपर्छ।
भनेपछि शिक्षा, स्वास्थ्य जस्ता संवेदनशील क्षेत्रमा राजनीतिबाट धेरै टाढा राख्नु पर्यो।
शिक्षा स्वास्थ्य संवेदनशील कुरा, अनि विदेश नीति वान डोर पोलिसी।
विदेश नीति पनि त्यस्तै हुनु पर्यो। हजुर
अहिलेको सत्ता अब हुने सत्ताले त धेरै कुरा चाहिँ पुष्टि गर्नुपर्ने छ उहाँहरूले। जस्तै अहिले धेरै कुरा आएको चुनावमा पनि यो विदेशीको सरकार, यो अहिले यो आन्दोलन उतैबाट गरेको, बालेन शाह लुसिफर, बालेन शाह लुसिफर, राष्ट्रिय स्वतन्त्र पार्टी आयो भने देश बेच्छ, होइन त्यो धेरै कुराहरू आएको छ।
हो भनिया छ, डलर खर्च गरिएको छ भनेको छ, लुसिफर भनेको छ, बेच्छ, जेलेन्स्की भनेको छ, यी सबै चिजलाई चिर्नुपर्ने छ।
उहाँहरूले यसमा स्पष्ट सबैभन्दा फर्स्ट कुरा त्यसमा पनि स्पष्ट भइदिनु पर्यो। एमसिसीको धारणा के हो, विदेश नीति के हो, होइन, त्यो उहाँहरूले बोल्नु पर्यो, अनि त्यो बोल्नु पर्यो।
एमसिसी गलत या ठिक कि बेठिक हो ठ्याङ्गै हुनु पर्यो।
त्यो त आइसक्यो कारण अब एसपिपी भन्ने अर्को अमेरिकन सैनिक रणनीति पनि अब पास हुन्छ भनेर कतिपयले भनेको छ।
हजुर के हो
अब यसमा धारणा के हो र विदेश नीति के हुने के नहुने भन्ने कुरामा उहाँहरूले आफ्नो धारणा त्यो पनि एकदम इन्ट्याक्ट जनता शङ्का मान्छेमा छ यो कुराहरू, देशै रहँदैन कि अब भन्ने खालको चाहिँ एउटा चाहिँ होइन, त्यो खालको एउटा चाहिँ यो कुरा त्यसरी आएको छ होइन।
भन्ने जुन शङ्का छ। हजुर
कतिपयले देशको आयु 15 वर्ष मात्रै भनेर पनि मैले सुने, विद्वान अब प्रोफेसरले त बोलेको सुने, त्यो एउटा संवेदनशील कुरा हो। यो के हो त, उहाँहरूको धारणा विदेश नीतिमा के हो, त्यो स्पष्ट हुनु पर्यो।
हजुर
अनि एउटा किताब पढिरहेको थिएँ भेषराज थापाको, एउटा म एउटा राखिदिन्छु ल।
हजुर हजुर
अनि अब हो यो कुरामा चाहिँ उहाँले के भन्नुभएको छ भने, उहाँ त धेरै अब 7 सालको क्रान्तिमा पनि अलिकति ठुलै मान्छे भइसक्नु भएको छ, अब बडा हाकिमको छोरा होइन।
हो हो
उहाँले त्यसमा 7 सालको क्रान्ति भइरहँदाखेरि उहाँ चाहिँ तनहुँमा बडा हाकिम बाबा बुबा चाहिँ बडा हाकिम भएको हुँदा त्यहाँ जानुभएको छ। अनि त्यो क्रान्तिको बारेमा उहाँले मेन्सन गर्दाखेरि के भन्नुभएको छ भने, मेन्सन गर्दाखेरि त्यति जति बेला त्यो 7 सालको क्रान्ति भइरहेको थियो यस्तै एउटा भाष्य बनाएको थियो कि त्यति बेलै पनि राणाहरू गयो भने देश रहँदैन भन्ने भाष्य त्यति बेला पनि थियो।
हजुर देश रहँदैन भने अहिले पनि ठ्याक्कै त्यो दोहोऱ्याइएको छ।
होइन, अब हेर्नुहोस् है, भनेपछि देश त छ त भनिसकेपछि के भन्दाखेरि यो हामी परिवर्तनमा डराउँछौँ कि चाहिँ आरोप मात्रै हो कि होइन, कन्ट्रोभर्सी थ्योरी।
हो छ त, यो कन्सपिरेसी थ्योरी नै हो त्यो।
र अर्को कुरा के भन्दाखेरि हामी परिवर्तनमा डराउँछौँ कि होइन, यो पनि त एउटा प्रश्न छ नि त। भनेपछि त्यति बेलाको आवश्यकता छुट्टै थियो, अब 46 साल र अहिलेसम्म हिजोसम्मको आवश्यकता छुट्टै थियो।
थियो, भोलिको आवश्यकता अर्कै होला।
अब आजबाट हाम्रो नयाँ चाहिँ युगमा हामी प्रवेश गऱ्यौँ भनेपछि अब त्यसको निचोड के भन्दाखेरि हरेक युगमा राष्ट्रको भविष्य त्यही युगको मान्छेले चाहिँ लिनुपर्छ।
हजुर हो, त्यो ग्रहण गर्नु पर्यो फेरि।
हामी आफैले अबको युग भनेको हाम्रो युगमै हामीले चलाउनुपर्छ, तपाईँ हामी बालेन शाह रविहरू नै चलाउनुपर्छ। पुरानोहरू गइसक्नुभयो, उहाँहरूले एउटा स्टेपसम्म कन्ट्रिब्युट गर्नुभयो, धन्यवादसहित हामीले बिदा गऱ्यौँ, धन्यवादसहित बिदा गऱ्यौँ।
हजुर
भोलि अपराध गर्नुपर्छ अकाउन्टेबल बनाउँछौँ, कारवाही गर्छौँ, फाइल खोल्छौँ, त्यो एउटा छुट्टै कानुनको एउटा प्रक्रिया हो, त्यो कसैले रोक्न सक्दैन।
हजुर त्यो विधिसम्मत हुने कुरा।
होइन, त्यो कसैले रोक्न सक्दैन, कानुन छ नि त होइन।
हजुर कानुन छ,
त्यसो हुँदाखेरि हरेक युगमा त्यहाँको अब मान्छेले होइन, अब जनताले आफ्नो भविष्यको निर्धारण आफै गर्नुपर्छ। त्यसो हुँदा हो त्यो एउटा परिवेश सुरु भएको छ भनेपछि 7 सालमा पनि त्यो खालको चाहिँ भाष्य रहेछ, राणाहरू गयो भने देशै रहँदैन भन्ने समय ठुलो हल्ला थियो भनेर उहाँले त्यहाँ एउटा चाहिँ लाइन राख्नु भएको छ।
भाष्य बनाइएको थियो, अहिले पनि देश रहँदैन। हजुर
मैले त्यो पढ्दाखेरि मैले यसो सोचेँ, ओहो अहिले पनि त यो त यसरी पनि आएर जोडिएको छ त, यो त त्यति बेला पनि रहेछ यो कुरा त होइन। भनेपछि के भन्दाखेरि हामी जसरी अगाडि बढेका छौँ नि, यो विदेशीले गर्यो, त्यो विदेशीले गर्यो, अहिलेको नेताले त्यो भनिरहनु भएको छ। अनि
जस्तै डाक्टर साहब ठ्याक्कै यहाँनिर कस्तो राम्रो यहाँले सन्दर्भ चाहिँ ल्याउनु भयो होइन।
हजुर
पक्कै पनि ठ्याक्कै राणाको अन्त्य भइसकेपछि विदेशी आउँछन् देश रहँदैन भन्ने भाष्य अहिले पनि हुनु भने चाहिँ यो राणाकालीन चिन्तन अहिले पनि छ भन्ने पनि हो,
होइन, अहिले पनि त्यो त्यो एउटा ऊबाट हामी मुक्त भएको छैनौँ। र त्यो ह्याङ र अनि हामीले के भने सबैभन्दा पहिला कुरो अब देशै रहँदैन त के गर्ने त, के लुसिफरै हो त बालेन शाह भनेर मलाई पनि धेरै प्रश्न आए होइन, बोलिरहन्छु।
त्यो याङ चाहिँ छ। हजुर, आए
अनि मैले के भन्छु भने यसमा चाहिँ पहिला कुरो चाहिँ त्यो भाष्य नै गलत छ, त्यो भाष्य हामीले चिर्दै जानुपर्छ।
गलत छ भनेपछि एउटा प्राध्यापक जस्तो मान्छे, एउटा बौद्धिक मान्छेले नि यो जुन खालको एउटा एन्सियन्ट एउटा होइन प्राचीन कथाको कुनै पात्रले ल्याएर बालेनसँग यो बिम्बात्मक रूपले जे ढङ्गले चाहिँ भाष्य बनाइयो नि, किन हो
यसो यसो त्यो होइन, यसो बाल यसो यो बालेनको व्यक्तिगत इस्यु मात्रै होइन, हाम्रो यो राष्ट्रिय सोचको कुरा हो, दृष्टिकोण।
भन्ने दृष्टिकोणमै समस्या छ।
यसमा के छ भने अब हुनसक्छ नि मान्छे, मेबी हुनसक्छ नि, तर के भन्दाखेरि जो आए पनि हामीले चाहिँ विदेशीको मान्छे उताको मान्छे भनेर चाहिँ उलाउँदै जाने, यसो यसो होइन, विदेशीको मान्छे आफूले गल्ती गरेन विदेशीले गर, अनि त्यसरी हामी गइसकेपछि त यहाँ को बाँकी रहन्छ?
मेबीका कुरा त भनेपछि परिवर्तनको कुरा गरेको विदेशीको मान्छे, विदेशी मान्छे,
हो त्यो भाष्यले हामी आफूले कमजोर गर्छ कि, हाम्रो राष्ट्रियतालाई र स्वाधीनतालाई झनै त्यसले कमजोर गर्छ कि? प्रश्न यहाँनिर छ नि त। हो रहेछ भने भोलि खोजी गरौँ, भण्डाफोर गरौँ, कानुन छ कारवाही गरौँ, त्यो प्रश्न त्यो हुँदैन।
तर अफवाहका पछि नलागौँ, सत्य तथ्य के हो त साँच्चै
सत्य तथ्य ल्याएर भोलि अकाउन्टेबल गर्ने ठाउँ छँदैछ नि त, भोलि कारवाहीमा ल्याउनुपर्छ। राष्ट्र अहिले पनि अब नयाँ बन्ने सत्तालाई म के भन्छु भने दुई तिहाईको दम्बमा नलाग्नुहोस्, कमिटमेन्ट अनुसार काम गर्नुहोस्, कुनै पनि खाले राष्ट्रघात अस्वीकार्य छ। यो म पटक पटक दोहोऱ्याउन चाहन्छु।
यस विषयमा बढी गम्भीर बन्नुहोस्
होइन, कुनै पनि खाले राष्ट्रघात त्यो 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 हामी अस्वीकार गर्छौँ, हामी प्रतिरोध गर्छौँ।
प्रति त्यो खारेज योग्य छन् त्यस्ता कुराहरू,
यो डाक्टर ज्ञान बस्नेत प्रतिरोध गर्छ र समग्र नेपाली जनताले कुनै पनि खाले राष्ट्रघातलाई चाहिँ अस्वीकार गर्छ। त्यो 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 चाहिँ उहाँहरू सबैले सोच्नुपर्छ।
त्यो एकदम सचेतपूर्ण तरिकाले उहाँहरू चाहिँ
होइन, सत्तामा आउने जाने बाहिर जो जो हुनुहुन्छ पुरानो नयाँ सबैले कुनै पनि राष्ट्र कुनै पनि खाले राष्ट्रविरुद्धको अपराध र राष्ट्रघातलाई नेपाली जनताले अस्वीकार गर्छ, प्रतिरोध गर्छ।
हो। हजुर
यो कुरा चाहिँ उहाँहरूले दिमागमा राख्नै पर्छ।
हजुर डाक्टर बस्नेतज्यू, जस्तै अब जुन हामी चर्चा गरिराखेका छौँ नि, यो वैदेशिक हस्तक्षेप बढ्यो होइन, अमेरिका, भारत, चीन जस्ता विश्वका अहिले महाशक्ति राष्ट्रहरूको प्रभाव चाहिँ नेपालमा भयो, यति बेला नेपालले चाहिँ आफ्नो अस्तित्व गुमाउने अवस्था छ भनेर जे ढङ्गले भाष्यहरू बनाइए र यी भाष्यहरू बनाइए, सत्तामा हुँदाखेरि चाहिँ तिनै शक्तिहरू मित्र बन्ने र सत्ता बाहिर भएपछि हस्तक्षेपकारी भन्ने जुन भाष्य छ नि, यी सबै खालका चाहिँ भाष्यहरूलाई चाहिँ अलिक पर राखेर तपाईँ हामीले खुला आँखाले खुला दिलले साँच्चै हाम्रो वैदेशिक कूटनीतिका सम्बन्ध र त्यसका आयाम र अवयवहरूलाई केलायो भने ठ्याक्कै के छ?
अब जुन जुन त्यो खालको भाष्य छ नि, अब त्यो सुगौली सन्धि पछाडि हामी अत्यन्तै ठुलो सङ्कटमा भएको कुरो चाहिँ एकदम थाहा छ, त्यो चाहिँ पक्का हो।
हजुर, त्यो चाहिँ पक्का हो।
किनकि विश्व नै त्यतापट्टि गइरहेछ। अमेरिकाको पछिल्लो अवस्थाको चाहिँ एक्टिभिजम सारा कुराहरू हेर्दाखेरि होइन, हामी सानो राष्ट्रले कसरी बाँच्ने, कसरी सर्भाइभ गर्ने, 200 वर्षदेखि जुन बिल्डअप हुँदै आएको अन्तर्राष्ट्रिय सिस्टम नै अब तलमाथि हुने अवस्था छ नि त।
हजुर हजुर,
हामी त झनै भूराजनीतिमा एकदमै खतरा ठाउँमा अनि त्यसमा अत्यन्तै सचेत विश्वका सबै साथीहरू हाम्रो मित्रहरू हुन् भनेर हामीले त्यो पिस जोन भन्ने थियो नि, पिस जोन न्युट्रलिटीको कुरा थियो नि पहिला पञ्चायत राजा वीरेन्द्रको,
त्यसकारण हामी त्यसप्रति सचेत हुन जरुरी छ। हजुर हजुर, असंलग्न
असंलग्न भन्दा नि पिस जोन शान्ति क्षेत्र हो।
शान्ति क्षेत्र, हजुर,
त्यो शान्ति क्षेत्रको कुरालाई फेरि हामीले ल्याउने हो कि राजा महेन्द्रकालीनको चाहिँ विदेश नीतिलाई चाहिँ राम्रो हुन्छ कि होइन?
त्यसका बारेमा बहस गर्नु जरुरी छ।
होइन, यो महेन्द्र राजमार्ग बन्दाखेरि आदि अमेरिकाबाट सहयोग लिनुभयो, आदि उहाँले चाहिँ अमेरिकाबाट आदि रसियाबाट पनि सहयोग लिएर कम्प्लिट गर्नु।
हजुर, भनेपछि त्यो खालको चाहिँ कुटनीति हुनु पर्यो, हाम्रो ब्यालेन्स सन्तुलित कुटनीति हुनु पर्यो
होइन, त्यो खालको ब्यालेन्स नेपाल कसैको पक्ष हामी होइन, हामी पञ्चशीलको सिद्धान्त होइन, पञ्चशीलको सिद्धान्त शान्तिप्रिय मुलुकको नेपाल, हाम्रो शत्रु कोही छैन, हामी सबैको मित्रहरू, छिमेकी राष्ट्र समग्र विश्व चाहिँ हाम्रो साथीहरू हो, हामी त शान्ति चाहन्छौँ।
भन्ने ढङ्गले
र पञ्चशीलको सिद्धान्त युएन चार्टर हाम्रो चाहिँ फाउन्डेसन हो, हामी अन्तर्राष्ट्रिय सिस्टमलाई अस्वीकार गर्दैनौँ भनेर चाहिँ त्यो त्यही खालको एउटा कम्प्युटर अगाडि बढ्नुपर्छ हामीले। र यसमा गम्भीर भएर चाहिँ अब नयाँ आउने सत्ताले पनि यो कुरामा चाहिँ त्यसमा चाहिँ वान डोर पोलिसी हुनुपर्छ। वान डोर पोलिसी हाम्रो त यस्तो भइदियो कि हेर्नुहोस्, भारतको एउटा चाहिँ पूर्व प्रधानमन्त्री पूर्व मन्त्री आउँदाखेरि पनि द्वारिकानाथ होटेल कहाँ चाहिँ अब हाम्रो चाहिँ पूर्व मन्त्री सिटिङ प्राइम मिनिस्टरको चाहिँ अब सिटिङ प्राइम मिनिस्टरको चाहिँ त्यहाँ चाहिँ लाइन लाग्ने कुरा।
लाभा लस्कर लागेर जाने जुन अवस्था छ भनेपछि यी सबै कुराहरू चाहिँ हटाउनु पर्छ।
अनि यो त्यसलाई चाहिँ वान डोर पोलिसी, हाम्रो अडान हामीले छाड्न हुँदैन।
हाम्रो धरातल के हो त्यसो नभएमा
हाम्रो धरातल, हाम्रो चाहिँ विश्व राजनीतिमा र हैसियत के हो, हाम्रो प्राइड के हो, हामी हिजो कहाँ थियौँ र के थियौँ होइन?
हाम्रो दृष्टिकोण के हो? भन्ने कुरा सबैको चाहिँ क्लियरिफाई गरेर सुस्पष्ट हुनुपर्छ भन्ने चाहिँ हो।
हामीले त्यसमा अडान कायम अडान विदेश नीतिमा हामीले अडान कायम गर्नु पर्यो। यो त हामी आफैले गर्ने हो, आफैले।
हुन्छ डाक्टर साहब, हामी बहस गऱ्यौँ, छलफल गऱ्यौँ र समग्रमा आउने सरकारले के के कुरामा चाहिँ प्राथमिकता दिनुपर्छ र जनताको आशा र अपेक्षाहरूलाई चाहिँ व्यवहार देखाउनका लागि गर्नुपर्ने खास कामहरूका आयाम र त्यसका सूत्रहरू के हुन् र त्यसका रणनीति र त्यसका उपायहरू के हुन्, यसका विषयमा डाक्टर साहबसँग हामी संवाद गऱ्यौँ र यो प्रत्यक्ष प्रसारणको बिचमा र यो समयको पाबन्दीताको बिचमा पनि यहाँले अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो र यो विचारलाई चाहिँ यस्ता विचारहरूको उच्च सम्मान गर्दै आउने सरकारले बौद्धिक जगत विज्ञहरूको परामर्श सल्लाहबाट राष्ट्र निर्माण गर्ने सङ्कल्प अघि बढाओस् भन्ने हाम्रो शुभेच्छासहित यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. नमस्ते।
दर्शकवृन्द, हामी संवाद गऱ्यौँ मूलत बालेन सरकारको बारेमा र अब बन्ने बालेन सरकारले कसरी चाहिँ रोजगारीको सिर्जना गर्ने, उत्पादन कसरी बढाउने र मूलत वैदेशिक नीति कसरी अवलम्बन गर्ने, समग्रतामा चाहिँ डेलिभरीका कामहरूलाई कसरी गर्ने, यी यावत विषयमा रहेर हामी डाक्टर ज्ञान बस्नेतसँग संवाद गऱ्यौँ। उहाँ विशेष गरी राजनीति र कूटनीतिसँगै आर्थिक आयामहरूका बारेमा पनि जानकार व्यक्तित्व हुनुहुन्छ र बौद्धिक व्यक्तित्व डाक्टर ज्ञान बस्नेतलाई पनि हामीले विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट म प्रस्तुता डिआर नेउपाने पनि बिदा हुन्छु।